नमस्कार, आज हामीसँग नेपाल पर्यटन बोर्डका निवर्तमान उपाध्यक्ष चन्द्र रिजाल हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। यहाँलाई स्वागत छ।
धन्यवाद।
कुरा सुरु गरौँ पर्यटन बोर्डबाटै। यो पर्यटन बोर्डमा जुन उपाध्यक्ष चुन्ने प्रक्रिया छ, कसरी चुनिन्छ यो उपाध्यक्ष चाहिँ बोर्डमा?
नेपाल पर्यटन बोर्डको 2053मा पीपीको अवधारणा अनुसार पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा नेपालको टुरिज्म चाहिँ प्राइभेट सेक्टरले नै अगाडि बढाएको, त्यो नीति निर्माणमा पनि प्राइभेट सेक्टरको चाहिँ भूमिका महत्त्वपूर्ण हुनुपर्छ भनेर यो 53ले पर्यटन बोर्ड बनायो। त्यति बेला अगाडि पर्यटन मन्त्रालय अथवा पर्यटन विभाग हुँदै पर्यटन मन्त्रालयको विकास भएको थियो। मन्त्रालयले मात्र केही पनि काम गर्न सक्दैन, मन्त्रालयले नियमनकारी निकाय मात्र र प्रशासनिक कामहरू गर्ने ढङ्गले चाहिँ अगाडि बढ्यो। पछिल्लो अब जब 53को ऐनले पर्यटन बोर्ड बनिसकेपछि प्राइभेट सेक्टरै बहुमत हुने गरी चाहिँ त्यो बोर्ड चाहिँ संरचना बनाएको छ। त्यसमा चाहिँ के छ भने नेपाल सरकारले चाहिँ एउटा कमिटी बनाउँछ प्राइभेट सेक्टरकै संयोजकत्वमा अथवा प्राइभेट सेक्टर 3 जना राखेर प्राइभेट सेक्टरमा 10 वर्ष काम गरेका मान्छेहरूले चाहिँ डेढी सदस्य 5 जना पठाउनुपर्छ त्यहाँ पर्यटन बोर्डमा प्राइभेट सेक्टरको तर्फबाट अथवा पर्यटनमा काम गरेका विज्ञहरूको तर्फबाट। त्यो गर्नका लागि एउटा कमिटी बनिसकेपछि त्यो कमिटीले 8 जना मान्छे सिफारिस गरेर मन्त्रालयमा पठाउँछ। अनि मन्त्रालयले चाहिँ क्याबिनेटमा लगेर 8 जना मध्येबाट चाहिँ 5 जना चाहिँ बोर्ड मेम्बरको रूपमा चाहिँ त्यहाँ नियुक्ति गर्छ भने सरकारी क्षेत्रबाट चाहिँ सरकार चाहिँ अभिभावकत्व पनि गर्नुपर्ने, अब कति नियम कानुनका कुराहरू पनि मिलाउनु पर्ने र त्योसँग सम्बन्धित मान्छे 5 जना चाहिँ सरकारी क्षेत्रबाट रहन्छ। त्यसमा मन्त्रालयको सचिव एउटा अभिभावकको रूपमा अध्यक्ष हुनुहुन्छ भने उपाध्यक्षमा प्राइभेटको तर्फबाट हुन्छ र सदस्यहरू चाहिँ अब अर्थ मन्त्रालयको सहसचिव, हवाई प्राधिकरणको डिजी, त्यसै गरी पर्यटनसँग सम्बन्धित कुनै मन्त्रालयको एकजना सहसचिव बनाएको छ। अहिले पछिल्लो अवधि चाहिँ वन मन्त्रालयको र अनि इमिग्रेसनको सहसचिवहरू रहेर 10 जना हुनुहुन्छ। अनि त्यो 10 जना बनिसकेपछि फेरि प्राइभेट सेक्टरकै संयोजकत्वमा चाहिँ एउटा सिओ कार्यकारी प्रमुख अथवा त्यो सदस्य सचिव पनि त्यसलाई गर्ने गरी चाहिँ एउटा सिओ नियुक्ति गर्ने स्थिति छ। र अनि त्यो सिओ र लगायत 5 जना प्राइभेट सेक्टर र 5 जना सरकारी गरेर 11 जना हुन्छ र त्यसको 6 जना प्राइभेट सेक्टरको समेत सिओ हुने हुनाले 6 जना चाहिँ प्राइभेट सेक्टरको रहने र बोर्डको उपाध्यक्ष चाहिँ प्राइभेट सेक्टरबाट रहने र बोर्डमा गइसकेपछि सदस्यको रूपमा जब बोर्डमा गइसकेपछि ती सदस्यबाट चाहिँ उपाध्यक्ष रहने भन्ने व्यवस्था चाहिँ पर्यटन बोर्डको छ।
यहाँको कार्य अवधि चाहिँ कति समयको थियो यो पटकको?
अब यो नियमित सबै प्राइभेट सेक्टरको बोर्ड मेम्बरहरूको कार्यावधि 3 वर्षको हो। त्यो 3 वर्षसम्म उहाँहरूले चाहिँ त्यहाँ कार्यकारी भूमिकाको रूपमा त्यो निर्वाह गर्ने। लामो समयदेखि पर्यटन बोर्डमा चाहिँ उपाध्यक्ष पनि थिएन। अब हाम्रो नेपालमा चाहिँ के देखियो भन्नु त यो मानव जातिमा हरेक ठाउँमा यो विकास हुँदै आयो हो, मान्छेको चेतनाका कुरा पनि हो होइन, अनुशासनका कुरा पनि हो, इमान्दारिताको कुरा पनि हो। मैले यो किन कुरा उठाइरहेको छु भने ऐन चाहिँ 2053मा बन्यो, 55मा पर्यटन बोर्ड सुचारू भयो। अब बेला बेला पर्यटन बोर्डमा चाहिँ उपाध्यक्ष चाहिँ एक एक वर्ष रहने, बाँडीचुँडी खाने जस्तो, अनि त्यसपछि गएर उपाध्यक्ष नै नरहने, त्यस्तो त मलाई चाहिँ आजको युगमा जबकि त्यहाँ कुनै पैसाको कुरा पनि छैन, त्यो लेना सेवा सुविधा भन्ने उपाध्यक्षले लिने अथवा प्राइभेट सेक्टरका बोर्ड मेम्बरले लिने भन्ने पनि छैन। त्यति हुँदा पनि 3 वर्ष लगातार उपाध्यक्ष नबन्ने अथवा 11औँ 12औँ वर्षसम्म उपाध्यक्ष नबन्ने स्थितिमा म 11 वर्षपछि म उपाध्यक्षको भूमिका रहेँ र मेरो चाहिँ 3 वर्षे कार्यकाल, मेरो मात्र होइन प्राइभेट सेक्टरका सबै बोर्ड मेम्बरको 3 वर्षे कार्यकाल हो। मन्त्रालयका सहसचिवहरू जो जो जुन जुन ठाउँमा हुनुहुन्छ उहाँहरू जुन बेलासम्म त्यहाँ सहसचिव हुनुहुन्छ त्यो प्रतिनिधित्व गर्ने भयो, सचिव अध्यक्ष हुने र अनि सिओको कार्यकाल चाहिँ 4 वर्षको रहने हुनाले म 3 वर्ष 11 वर्षपछि उपाध्यक्ष बने र 3 वर्ष मैले लगातार उपाध्यक्ष भूमिकामा म त्यहाँ रहेँ।
यो जुन तपाईँको टुरिज्म बोर्डमा कार्यकाल रहेको थियो, के लाग्छ तपाईँलाई साँच्चै सन्तोषजनक काम हुन सक्यो पर्यटनको क्षेत्रमा रह्यो, हुन सक्यो या हुन सकेन? के लाग्छ तपाईँलाई भित्रै मनदेखि चाहिँ?
हुन त अब यो नेपाली जनताको म पनि एउटा उमेरले पनि अलि पाको भइसकेँ भन्ने मेरो बुझाइ हो, तपाईँहरूलाई पनि थाहा छ। अब तपाईँहरूले मलाई देखि पनि रहनु भएको छ। म 30औं वर्ष पर्यटन बोर्डमा काम गरेँ। विभिन्न सङ्घ संस्थाको लिडरमा अध्यक्षको भूमिकामा मैले चुनावी प्रक्रिया अनुसारै अहिलेको डेमोक्रेटिक सिस्टममा चुनाव जितेर मैले ठुलो संस्था टानको अध्यक्ष भएँ। हानमा पनि म रहेँ होइन, धेरै सङ्घ संस्थामा म रहेँ। अब मैले रहँदाखेरि अब कति मान्छेले अहिले भन्लान् आफू रहेको संस्थाको नेगेटिभ कुरा गर्यो अथवा आफूले गर्न सकेन भन्ने होला। जसलाई ठेस लागेको छ उसैलाई दुख्ने हो। म चाहिँ पूर्ण रूपमा सन्तुष्ट रहेन। किन रहिन भन्ने कुरा जब मान्छेले योग्यता क्षमताका आधारमा उसलाई स्वतन्त्र ढङ्गले काम गर्न दिइँदैन अथवा उसले उठाएका जेन्युन कुरा, जेन्युन इस्युहरू चाहिँ त्यसलाई बहुमत बनाउने अथवा त्यसलाई कार्यान्वयनमा लैजाने कुरा हुँदैन भने त्यो मान्छे सन्तुष्ट रहँदैन। किनभने म उपाध्यक्ष अथवा अब आउला केही समयपछि उपाध्यक्ष आउनु होला, किनकि 13 वर्षपछि मैले एउटा स्थापित गरिदिएको छु, लगातार 3 वर्ष उपाध्यक्ष बनाएको छु भने म त एक कार्यकाल रहेँ, फेरि अर्को कार्यकाल पनि रहन सकिन्छ, तर म त जान्न, मलाई त्यो इन्ट्रेस्ट पनि छैन। कोही मान्छे अरू दोहोऱ्याउला, एक कार्यकाल दोहोऱ्याउने भन्ने ऐनमा व्यवस्था छ, तर म जाँदा पनि जान्न, अरू कोही साथी आउनुहुन्छ र उहाँले पनि 3 वर्ष लगातार उपाध्यक्षको भूमिकामा रहनुहोस् भन्छु। अब मलाई तपाईँले जुन सोधिरहनु भएको छ, अब यो सुनेर कति मान्छेले भन्नुहुन्छ नकारात्मक कुरा गर्यो अथवा सक्षम रहेन होला, मभन्दा सक्षम यो मुलुकमा धेरै मान्छेहरू छन्, म चाहिँ एकदम अत्यन्तै सक्षम क्वालिफाइड म भन्दिनँ, तर पनि म 30औं वर्ष यो क्षेत्रमा काम गरेको, मैले अगाडि आफ्ना कुरा गरेँ अथवा बोर्डका कुरा गरेँ, गरिरहँदा त्यो काम गर्न नसक्दा, काम गर्न नदिँदा चाहिँ अब म सन्तुष्ट रहने कुरा भएन। मैले सेवा सुविधाको कुरा पनि उठाएको छैन, मेरा प्राइभेट सेक्टरका अरू साथीहरूले उठाएको पनि छैन, ऐनकै व्यवस्था छ। 2053को ऐन अहिलेसम्म चेन्ज छैन, 2035को पर्यटन ऐन चेन्ज छैन भने हामीले केही कुरा उठायौँ भने पनि त्यो कुरा त ऐन संशोधन नभइकन हुँदैन। भनेपछि हामीले गर्ने भने त पोलिसी हो अथवा पर्यटन क्षेत्रको नीति निर्माण गर्ने हो। अहिले आएको समय सापेक्ष व्यवसायीहरूलाई कसरी पर्यटन क्षेत्रमा एकताबद्ध गर्न सकिन्छ अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गराउन सकिन्छ, पर्यटकहरूलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट कसरी नेपालमा ल्याउन सकिन्छ, पर्यटन बोर्डको भनेको काम त्यही हो। पर्यटनका पदयात्राका कामहरू, अन्य अब डकुमेन्ट्रीहरू बनाउने कामहरू, यी सबै कामहरू चाहिँ पर्यटन बोर्डले गर्छ। त्यसै गरी सुरक्षाका विषय होइन, हवाई सुरक्षाका अन्य कुरामा पनि पर्यटन बोर्डले चाहिँ एउटा नीति बनाएर सरकारलाई सुझाव दिने र सरकारले चाहिँ अब ती नीतिहरू ऐनहरू निर्माण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब त्यही ढङ्गले चाहिँ पर्यटन बोर्डको ऐन बन्या हो। तर अब हाम्रो नेपालमा चाहिँ जे कुरा चाहिँ हामीले हिजो विगतमा हाम्रा पूर्वजले गरे र अहिलेको आवश्यकता के छ, हिजोका कुरालाई हेरेर रिभ्यू गरेर गलत कुरा चाहिँ हटाउँदै अहिलेको समय सापेक्ष ढङ्गले चाहिँ नीति नियमहरू बनाउने त्यो स्थिति चाहिँ रहेन, जसका कारण चाहिँ नेपाल पर्यटन बोर्ड मात्र होइन अन्य क्षेत्रले पनि र त्यहाँ रहेका मान्छे अलि इमान्दार मान्छे, अलिकति मुलुकप्रति वफादार, आफ्नो कामप्रति वफादार मान्छे चाहिँ सन्तुष्ट रहने स्थिति बनेन। त्यसैले मैले पनि आफूलाई भन्छु, अब बाहिर मान्छेले मलाई कसरी बुझ्छन्, म सन्तुष्टि रहने कुरा म रहेन, किन मैले 30औं वर्ष काम गर्दाको अनुभव चाहिँ मैले त्यहाँ चाहिँ नीतिमा जनतालाई, व्यवसायीलाई, राष्ट्रलाई जुन योगदान दिनुपर्थ्यो, मेरो सिग्नेचरले अथवा मैले बनाएको मेरो टाइममा बनेका कुराले चाहिँ भोलि लाखौँको सङ्ख्यामा नेपालमा पर्यटक आउने, हजारौँमा सङ्ख्यामा रहेका व्यवसायीहरू चाहिँ व्यवस्थित रहने, मजदुर कामदार साथीहरू चाहिँ यहीँ काम गर्ने वातावरण बन्ने त्यो कुरा बन्नु पर्थ्यो, त्यो बन्ने स्थिति बनेन। त्यसैले पनि म सन्तुष्ट हुने कुरा रहेन।
विगतका केही वर्षमा जुन पर्यटन पत्रकारिता गर्दै गर्दा टुरिज्म बोर्डसँग हाम्रो पनि केही तितो यथार्थ छन् छन चाहिँ, तर कतिपयका कुरा सुनिन्छ बोर्ड यदि स्वायत्त भयो भने चाहिँ अझै बेटर काम गर्न सक्थ्यो कि भन्ने केही थरीका मत पनि छ। के छ बोर्ड स्वायत्त हुँदा चाहिँ अहिले भएको जुन यो किचलो खिचातानी छ त्यो केही हटेर स्वच्छ काम गर्न सक्ने वातावरण बन्छ, के छ अवस्था?
अब स्वायत्त त यो पनि पूर्ण रूपमा नभए पनि 90% चाहिँ यो स्वायत्त नै देखिन्छ, किनकि अब नियमनकारी निकायका मान्छेहरू पनि केही हुनुपर्छ। यो त धेरै मन्त्रालयसँग यो पर्यटनको चाहिँ कुरा जोडिन्छ, गृहसँग जोडिन्छ होइन, अर्थसँग जोडिने भइहाल्यो। त्यसपछि गएर तपाईँ सुरक्षाका हिसाबले अन्य कति कुरा त अब अहिले पछिल्लो अवधि हिमालमा काम गर्दा एक देश र अर्को देशको बिचको कुराले गर्दा आर्मीसँग पनि जोडिने कुरा भए, वनसँग जोडिने कुरा भयो होइन, यी सबैसँग जोडिन्छ। त्यसैले यसलाई स्वतन्त्र ढङ्गले तपाईँ भनौँ, मान्छे स्वतन्त्र त स्वतन्त्र हुनुपर्छ। अहिले हिजो जस्तो स्थिति पनि होइन, आज मान्छे अत्यन्तै चेतनशील भएको छ। त्यसले मुलुकका लागि आफ्ना लागि पनि के गर्न सक्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुरा बुझेको छ। मानव जातिका लागि मैले के गर्नुहुन्छ अथवा मेरा लागि पनि मैले के गर्नुहुन्छ, स्वतन्त्रता पाउँदा साथ मैले जे नि गर्न पाइन्छ भन्ने कुरा त मान्छेमा हुँदैन। त्यसैले म यो कुरा किन जोडेको, किन लामो बनाएको भने अहिले डेमोक्रेटिक सिस्टममा हामी छौँ। अब त्यो हुँदा पनि मान्छेले स्वतन्त्र भने नि कसरी बुझ्ने भन्ने कुराहरू चाहिँ छन्। स्वतन्त्रता अराजकताका लागि होइन, अस्थिरताका लागि होइन। त्यसैले अस्थिर ढङ्गले चल्ने कुरा त कुनै पनि मुलुकमा कुनै पनि सङ्घ संस्था रहँदैनन्। त्यसैले यो चाहिँ मन्त्रालयसँग डाइरेक्ट ऊ पनि नभएको हुन त अब सचिवज्यू अध्यक्ष हुनुहुन्छ, मैले अगाडि पनि भने पिपीको अवधारणा अनुसार बनेको, प्राइभेट सेक्टरले सञ्चालन गर्ने, प्राइभेट सेक्टरले नै बुझिया छ पर्यटन भनेर बनेको हुनाले प्राइभेट सेक्टरको बहुमत छ। तर हाम्रो के छ भने हाम्रो चिन्तनका आधारमा र कनेक्सन चाहिँ कनेक्टिभिटी चाहिँ अब सरकारसँग अलिअलि कुरा रहने हुनाले चाहिँ स्वतन्त्र ढङ्गले चल्ने स्थिति चाहिँ नरहँदो रहेछ यो स्वतन्त्र हुँदा हुँदै पनि। त्यसैले अब स्वतन्त्र कस्तो बनाउने भन्ने बारेमा नि बहस हुनु त जरुरी छ, तर यसमा हिजो बनेका नियम कानुनमा चाहिँ अलिकति केही कुराहरू परिवर्तन गरेर यसलाई चाहिँ सरकारले अथवा सरकारका माथिल्लो निकायमा रहेका मान्छेले चाहिँ चलाउने ढङ्गले, चाहे त्यो सिओ ल्याउने कुरामा होस्, चाहे बोर्ड मेम्बर ल्याउने कुरामा होस्, चाहे नीति बनाउने कुरामै पनि सचिव मार्फत चाहिँ मन्त्रीहरूले इन्फ्लुएन्स गरेर सचिवले बैठकै नबोलाउने अनि सचिवले उपाध्यक्षलाई काम गर्नै नदिने हो, त्यो ढङ्गले चाहिँ यसलाई चाहिँ रहने स्थितिमा नरहने गरी स्वतन्त्र बनाउन चाहिँ जरुरी छ। तर स्वतन्त्रताको नाउँमा फेरि हामीले जुन नियम कानुनहरूलाई पनि फलो गर्नुपर्ने अनि त्यसपछि योग्यतम सक्षतम मान्छेहरू रहेर काम गर्नुपर्ने, त्यसले अरू मन्त्रालयसँग पनि समन्वय गर्नुपर्ने र भोलि सरकारले चाहिँ अपनत्व नलिने ढङ्गले स्वतन्त्र पनि गर्ने स्थिति चाहिँ कुनै पनि ठाउँमा हुँदैन र त्यसरी काम गर्न पनि सकिने स्थिति चाहिँ फेरि पनि छैन भन्ने मलाई चाहिँ लागेको छ।
त्यो तपाईँको बोर्डसँग समन्वय गरेर काम गरिराखेका कतिपय प्राइभेट सेक्टरका सङ्घ संस्थाहरू छन्, जस्तै भिटोफ छ, नाटा होला, हान होला। तर बजारमा कोही बेला हल्ला के सुनिन्छ गाइँ अहिले पनि चलिरहेको छ भने समन्वय गरेर गरेका कामहरूमा जति पनि खर्च भएका थिए, पर्यटन बोर्डले बोल कबल गरेको, पर्यटन बोर्डले छुट्याएको बजेट चाहिँ हामीले अझैसम्म पाएनौँ भन्ने जुन गुनासो अहिले पनि सुनिराखेको छ पनि। त्यो यो बजेट फर्चुट नहुने प्रक्रिया किन यस्तो लेन्दी, किन यस्तो ढिला भइरहेको छ बोर्डमा हुन चाहिँ?
अब अघि तपाईँले स्वतन्त्रताको कुरा पनि गर्नुभयो। अर्को चाहिँ यो मानव जीवनमा मैले देखेको कुरा चाहिँ मान्छे अहिलेको ठाउँमा अनि नेपाली कति चाहिँ क्वालिफाइड छ मुलुकप्रति अथवा आफूप्रति अथवा जिम्मेवार बन्ने कुरामा होइन, विषयवस्तु बुझ्ने कुरामा, आँट गर्ने कुरामा काम गर्नका लागि मैले गलत काम गरेका छैन भने मलाई चाहिँ अख्तियारले अथवा मन्त्रालयले अथवा लेखा समितिले अथवा महालेखाले मलाई केही पनि अप्ठ्यारो पार्दैन, अथवा मैले चाहिँ अरू कुरा नियम कानुन नबुझिकन मैले जे पनि गर्नुहुन्छ भन्ने त्यो स्थिति मान्छेमा छ कि छैन भन्ने कुरा हो। त्यसैले उपयुक्त क्वालिफाइड जनशक्ति चाहिँ पर्यटन बोर्डमा हुनुपर्छ भन्ने अवधारणाका आधारमा त्यहाँ पर्यटन बोर्डको सिओलाई पनि उपयुक्त तलब दिएको छ। अनि त्यसपछि त्यहाँ कर्मचारीलाई पनि साँच्चै भन्नु भने नेपाल सरकारमा सरकारी क्षेत्रमा खाने सचिवको, मुख्य सचिवको भन्दा बढी त्यहाँ हाकिमहरूको तलब छ। यसो भनिरहँदा मान्छेले नकारात्मक ढङ्गले पनि कहिलेकाहीँ बुझ्छन्। तर कस्तो भयो भने तलब सुविधाहरू दिने तर फेरि उसलाई चाहिँ उसको योग्यता क्षमता अनुसार काम लगाउन नसक्ने अथवा उसलाई हटाउन नसक्ने, अनि त्यही कर्मचारी निजामती कर्मचारी जस्तै अन्य सङ्घ सङ्गठनका कर्मचारी जस्तो 30औं वर्ष ऊ विज्ञ नभए पनि अथवा ऊ रोगी भए पनि अथवा उसले काम गर्न नसक्ने भए पनि अथवा उसले गल्ती गर्दा पनि त्यो पर्यटन बोर्डमै रहिरहने, योग्यता र क्षमताका अनुसारमा समय सापेक्ष ढङ्गले कर्मचारीहरू चेन्ज फेन्ज गर्न पनि नसकिने, हटाउन अथवा ल्याउन पनि हो। त्यो स्थिति पर्यटन बोर्डमा फेरि काम गर्ने भने त मानव जातिले मानव जातिकै लागि सम्पन्न बन्नकै लागि काम गर्ने हो भने जनशक्तिलाई नै हामीले काम लगाउने हो। एउटा जनशक्तिले अथवा बोर्डको जनशक्तिले त्यहाँ काम लगाउने भन्यो भने हो, त्यो ढङ्गले काम लगाउने वातावरण चाहिँ हाम्रो मुलुकको राज्य संयन्त्रका अन्य कुराले पनि अहिले तपाईँले भने झैँ इन्फ्लुएन्स गर्ने र अनि त्यसपछि राजनीतिका हरेक कुराले चाहिँ कहिलेकाहीँ छोइदिने हुनाले त्यहाँको कर्मचारी संयन्त्र अन्य कुराहरू त्यो रहेर पनि त्यहाँ चाहिँ सही ढङ्गले समय सापेक्ष ढङ्गले काम गर्न नसकेका हुनाले पेमेन्टहरू दिने कुरामा अथवा खर्च गर्ने कुरामा टाइममा तपाईँहरू जस्तो मिडियाका लामो समयदेखि पर्यटनमा काम गरेका साथीहरूले नै काम गर्ने हो नि त। त्यहाँ त त्यति 60-65 जना कर्मचारीले मात्र डकुमेन्ट्री बनाउने अथवा अनुसन्धान गर्ने हैन, डाँडा काँडा गएर चाहिँ कहाँ चाहिँ पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर त्यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा लगेर ती डाँडा काँडा कन्दराहरू हैन, गुफाहरू, छहराहरू, जेसुकै भन्नुहोस्, प्राकृतिक सम्पदाहरू जियोलोजीका हिसाबले हेर्ने अथवा अनुसन्धान गर्नुपर्ने ती ठाउँहरू अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँले देखाएर प्रचार प्रसार गरेर अनि पर्यटकहरू त्यहाँ आएर अनि यहाँ चाहिँ विदेशी मुद्रा चाहिँ अरबौँको सङ्ख्यामा चाहिँ खर्च गरेर उनीहरू पनि आनन्द लिएर उनीहरूले पनि सही कुराहरू चाहिँ यहाँबाट निकालेर लगेर उनीहरूका जीवनमा पनि उनीहरू सफल रहने अनि आन्तरिक पर्यटक पनि मान्छे आजै एउटा घरमा कोठामा थुनिएर अथवा एउटा ठाउँमा मात्र बस्न चाहँदैन, ऊ खुसी बन्न, रमाउनका लागि, रोगबाट बच्नका लागि अथवा परिवारलाई धेरै टाइमसम्म रमाउने कामप्रति उत्प्रेरित गर्नका लागि पनि मान्छे आज घुम्न चाहन्छ भने त्यो कुरा देखाउनका लागि पनि के गर्नुपर्छ त भने भएको पैसा समय सापेक्ष ढङ्गले खर्च हुने र फेरि अर्कोचोटि चाहिँ कमाउने त्यो जुन वातावरण बन्ने त्यो उपयुक्त कुरा चाहिँ त्यहाँ कर्मचारी संयन्त्रमा नरहने अनि विविध कुराले बाहिरी कुराले इन्फ्लुएन्स भइदिने हुनाले पनि तपाईँ यी पेमेन्टका कुरा कतिका पेमेन्ट नहुने, टाइममा भइरहेको पैसा चाहिँ एउटा बैङ्कमा रहिरहने, बैङ्कले चाहिँ महँगो ब्याजमा जनतालाई चाहिँ लगानी गर्ने तर रोजगार सिर्जना गर्ने ढङ्गले पर्यटन बोर्डले, पर्यटन मन्त्रालयले अन्य ठाउँले काम गर्न नसक्ने अनि विदेशीबाट चाहिँ अनि हामीले पुँजी चाहिँ विदेशमै जाने, नेपालमा नरहने अनि हाम्रो जनशक्ति चाहिँ फेरि विदेशमा गएर होटेलमा अथवा अहिले त तपाईँ भन्नुहोस् अब राफ्टिङका कति गाइडहरू पहिला हाम्रो व्हाइट वाटर राफ्टिङहरूमा काम गरेका अथवा राफ्टिङमा लामो नदीहरू राम्रा उसमा काम गरेका मान्छे अहिले गएर जापानमा अन्य देशहरूमा काम गरेर उनीहरूलाई सिकाउने अनि हामी कहाँबाट ट्रेकिङ सिके कतिले, किनभने विश्वको सर्वोच्च हिमाल पनि हामी कहाँ छन्, धेरै अल्का हिमालहरू पनि हामी कहाँ छन्, हाइकिङका हरेक कुराका हिसाबले हामी कहाँ नै बढी उन्नत जुन ठाउँ छ त्यहाँ सिकेका मध्ये पनि अन्त गएर उनीहरूलाई सिकाउने र अनि त्यो हाम्रो उच्च जनशक्ति अथवा मध्यम जनशक्ति पनि बाहिर जाने अनि हामी चाहिँ सधैँ गरिब रहने र बाहिर गएर चाहिँ उहाँहरू धनी हुने, अरूलाई उतै गएर उनीहरूकै ठाउँमा चाहिँ खुसी बनाउने जुन यो स्थिति बनेको छ यो चाहिँ योग्यतम मान्छे, सक्षतम मान्छेलाई उपयुक्त तलब अनि उपयुक्त मान्छेलाई चाहिँ पुरस्कार अनि गलत काम गर्नेलाई दण्ड सजाय दिने जुन परिपाटी चाहिँ बनेको छैन, त्यही कारणले सही ढङ्गले चाहिँ काम पर्यटन क्षेत्रमा काम नभएकै हुनाले हाम्रो जस्तो मुलुक चाहिँ आज 10,000 11 लाख अनि पोहोर जति पर्यटक आए पोहोरभन्दा अहिले 1 लाख बढो भनेर अनि हामी मिडियामा लेखेर ताली बजाएर बस्ने, जहाँ कि 60 लाख पर्यटक ल्याउन सकिन्छ, घुमाउन सकिन्छ, त्यो ठाउँमा चाहिँ हामीले त्यो पर्यटक ल्याउन सकेका छैनौँ। यो स्थिति चाहिँ बनिरहेछ। त्यो कुरा भनेको योग्यतम मान्छे, योग्यतम उसको इच्छा अनुसार अथवा उसले दिन सक्ने योगदान अनुसार उपयुक्त समयमा उपयुक्त मान्छेलाई चाहिँ राख्ने वातावरण पर्यटन बोर्डमा भन्नुहोस्, पर्यटन मन्त्रालयमा नरहने, अस्थिरता रहने, मन्त्रीहरू चेन्ज हुने, सचिवहरू चेन्ज भइरहने अनि सहसचिवहरू चेन्ज भइरहने। म आफै पर्यटन बोर्डको उपाध्यक्ष हुँदा 6-6वटा सचिव, 5वटा मन्त्री चेन्ज भएको स्थितिमा म रहेँ र जब एउटा उपाध्यक्ष बन्न 13 वर्षपछि म त्यहाँ बन्ने स्थिति बन्यो। अनि मैले पनि उपाध्यक्षले चलाउनु पर्ने तर मन्त्रालयले अनि बाहिरका केही ग्याज्याङ म्याज्याङ गर्ने गलत प्रवृत्तिका मान्छेले खेलाइदिएर सही कुरालाई पनि कार्यान्वयन नगर्ने स्थिति त्यो बन्यो भने पनि यो वातावरण मुक्ति पाउने ढङ्गले चाहिँ नेपाल सरकारले, प्राइभेट सेक्टरले, अन्य ठाउँले चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। त्यही आधारमा काम गरियो भने मात्र त्यो व्यवसायीले चाहिँ सही प्रतिफल पाउँछ र राज्यले पर्यटकहरू चाहिँ लाखौँको सङ्ख्यामा यहाँ भित्राउन सक्छ भन्ने मलाई लागिरहेछ।
त्यही त तपाईँले अघि भन्नुभयो जस्तै कार्यक्षमताकै आधारमा र कार्यक्षमताकै आधारमा त्यही ठाउँमा मान्छे राख्दा रहँदै गर्दा चाहिँ यहाँको कार्य अनुभवले अब आउने जुन बोर्डमा अब आउने पदाधिकारीहरू अब जति पनि नयाँ थपिँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम छोटो रूपमा के कस्तो सल्लाह दिनुहुन्छ, राम्रो काम गर्नको लागि के कस्तो छ यहाँको सल्लाह चाहिँ?
मेरो सुझाव चाहिँ के भने अब 3 जना बोर्ड मेम्बर हेर्नुहोस्, 1 महिना 1.5 महिना भइसक्यो आउनुपर्ने आएको छैन, सिओ 1-1.5 महिना भइसक्यो आउनुपर्ने आएको छैन, पर्यटन बोर्डको ऐनै के छ भने एउटा सिओ हटिसकेपछि 3 महिनाभित्र अर्को सिओ आउने भन्ने व्यवस्था छ। अहिले सेलेक्सन एउटा कमिटी बनाएको छ, 3 महिना 2 महिना भइसक्यो, अब 1 महिनापछि सिओ ल्याउनुपर्छ। 35 दिन त त्यहाँ सूचना गर्ने, उहाँको इन्टरभ्यू लिने, अब केही सकेदेखि त लिखितहरू पनि गराए र कम्पिटिसनमा मान्छे स्वतन्त्र टाइपको दशौँ वर्ष साँच्चै काम गरेको, त्यो एउटा कुनै कम्पनीमा काम गरेको मात्र अथवा कुनै कार्य अनुभव नभएको, कतै कर्मचारीको रूपमा पनि काम नभएको, किनभने त्यो सिओ भनेको चाहिँ कर्मचारीको रूपमा पनि ऊ काम गरेको, कसैको अन्डरमा पनि काम गरेको, अनि त्यसपछि आफूले पनि कतै चाहिँ सिओको रूपमा भूमिका निर्वाह गरेको, त्यो स्थितिको र अनि स्वतन्त्र टाइपको मान्छे त्यही क्षेत्र बुझेको, पर्यटन क्षेत्र नै बुझेको त्यो सिओ ल्याउने जुन वातावरण बन्नुपर्छ त्यो चाहिँ त्यो बोर्डले गर्नु पर्यो स्वतन्त्र ढङ्गले, मन्त्रालयको इन्फ्लुएन्सले होइन, सचिवको इन्फ्लुएन्सले होइन। जो मान्छे चाहिँ त्यहाँ विज्ञको रूपमा रहनुहुन्छ उहाँहरू इन्टरभ्यू लिनका लागि, लिखित परीक्षा बनाउनका लागि त्यो उहाँहरूले त्यो ढङ्गले सिफारिस गर्नु पर्यो। अब बोर्डकै 3 जना सदस्य चाहिँ अहिलेसम्म आउनु भएको छैन, त्यो सदस्य पनि एउटा विज्ञ होइन, दशौँ वर्ष त्यहाँ एक्सपिरियन्सको माग गरेको छ भने साँच्चै पर्यटन क्षेत्रमा दशौँ वर्ष काम गरेको क्वालिफाइड पढे लेखेको एउटा साथीहरू त्यहाँ गइदिने वातावरण हुनु पर्यो र स्वतन्त्र ढङ्गले आफ्ना कुरा राख्न सक्ने मान्छे। अहिलेको डेमोक्रेटिक सिस्टममा यो वा त्यो कोडमा मान्छे राजनीतिमा हुन्छ, समाजमा कुनै जात बा हुन्छ, ऊ जन्मेको जात व्यवस्थामा त्यो जातमा पनि हुन्छ, क्षेत्र भूगोल भए पनि एउटै ठाउँमा मान्छे जन्मेर बस्ने पनि होइन, भूगोल पनि हुन्छ। त्यसरी हेर्ने होइन, भूगोल जात क्षेत्र भन्दा पनि मान्छे चाहिँ विज्ञ क्वालिफाइड 3 जना सदस्य टाइममा जानु पर्यो। त्यसपछि उहाँहरूले सिओ सेलेक्सनमा राम्रो भूमिका निर्वाह गर्नु पर्यो र बोर्डले सिओ चाहिँ क्वालिफाइड ल्याइदियो भने अनि त्यसपछि गएर त्यहाँका कर्मचारीका समस्या अनि नीति नियम बनाउने कुरामा पनि छिटो छरितो ढङ्गले विगतमा गरेका गलत कुरालाई रोक्ने र राम्रा कुरालाई चाहिँ छिटो अगाडि बढाउने ढङ्गले मलाई लाग्छ त्यो अगाडि बढ्यो भने पर्यटन बोर्ड हिजो पनि आवश्यकता थियो, आज पनि छ र भोलिसम्म पनि रहन्छ। नत्र यसै गरी पर्यटन बोर्ड रहनुको साँच्चै भन्ने हो भने त्यो औचित्य पनि हुँदैन। त्यसले सिङ्गो मुलुकलाई ड्राइभ गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्ने, लोकल आन्तरिक क्षेत्रमा त्यसलाई प्रवर्धन गर्ने र सिङ्गो त्यहाँ भएको जनशक्ति र आउँदो नयाँ जनशक्तिलाई पनि सही ढङ्गले अगाडि पर्यटन क्षेत्रमा काम गर्ने वातावरण बनाउने नीति नियममा भूमिका निर्वाह गर्न सक्ने हुँदैन। त्यसैले त्यो दिशातिर र गलत दिशातिर जाने होइन, सही दिशातिर गएर मुलुकको समग्र पर्यटनलाई ड्राइभ गर्ने ढङ्गले यो बोर्ड अगाडि बढाउन मन्त्रालयले अथवा त्यो बोर्डले चाहिँ भूमिका खेल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो अन्तर्वार्ताको अन्त्यमा छौँ अहिले। यहाँले जुन हाम्रो लागि समय दिनुभयो यहाँलाई फेरि पनि धन्यवाद दिँदै यहाँको केही त्यस्तो छुटपुट कुरा केही छ भने राख्न चाहन्छु।
अब मैले सर्वप्रथम त तपाईँले मलाई यो स्टुडियोमा बोलाउनु भयो। तपाईँ पर्यटन क्षेत्रमा तपाईँ र म पनि धेरै ठाउँमा गएका छौँ, हामीले पर्यटनका गन्तव्यहरूलाई हेरेका छौँ। तपाईँहरू पनि पर्यटन क्षेत्रका विज्ञ भएको हुनाले मिडियाका साथीहरूले पनि साँच्चै तपाईँहरूले जस्तै गरी ठाउँमै गएर त्यसको सूचना लिने अथवा त्यसको प्रवर्धन गर्ने कुरामा जुन महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र त्यो खेलोस्। र म के भन्न चाहन्छु भने विज्ञ मान्छे साँच्चै मान्छेलाई चिनेर गहिरिएर उसँग सङ्गत गरेर अनि उसको पढाइ लेखाइ एक्सपिरियन्स सबै हेरेर विभिन्न ठाउँमा र यो पर्यटन क्षेत्र, समग्र पर्यटन क्षेत्रमा म अहिले पर्यटनको उपाध्यक्षको निवर्तमान उपाध्यक्षको भूमिकामा तपाईँले यहाँ बोलाउनु भएले म चाहिँ के भन्छु भने अब पर्यटन बोर्डमा अन्य ठाउँमा पनि उपयुक्त मान्छेलाई त्यो पढेको पनि हुनु पर्यो, पढेको पनि हुनु पर्यो र साँच्चै अनुशासित, इमान्दार र मुलुकप्रति जवाबदेही, समाजप्रति जवाबदेही भएको मान्छेलाई चाहिँ विविध ठाउँमा लगेर चाहिँ छिटो छरितो ढङ्गले काम गर्ने, नियम कानुन बनाउने कुरामा चाहिँ अगाडि बढाउन सकियो भने यो मुलुकले राम्रो पर्यटक भित्राउन सक्छ, मुलुकमा समृद्धि हुन्छ र तपाईँ हामी सबैले सुखी र नेपाली र समृद्ध नेपाल भन्ने जुन राष्ट्रको नारा छ त्यसलाई चाहिँ पुरा गर्न सक्छौँ। त्यो दिशामा जाने वातावरण चाहिँ अबको पर्यटनको गति, अबको पर्यटनको लिडरसिपले लियोस् र तपाईँहरूको भूमिका र तपाईँहरूको जुन मिडियाले जुन भूमिका खेलेको छ त्यसलाई अझै उन्नत ढङ्गले खेल्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।